दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय तपाईहरूमाझ देशको निर्वाचन रसाकसी, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पुराना दलहरू तथा नेताहरूले गरेको हमला, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह, रासपाका वरिष्ठ नेता बालेन रवि लामिछानेको कस्तो छ त देशभर परिस्थिति, चुनावको माहौल, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। झापाको स्थिति, उता गगन कुमार थापा प्रचण्डको के हालत छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। सत्ताको साँचो खोज्दै देश दौडाहामा शीर्ष नेताहरू चुपचाप छाप विरुद्ध नेकपा एमाले भन्यो आँखा खोलेर प्रश्न सोधौ। रवि बालेनको एकता विदेशीले गराएको काङ्ग्रेसको जिकिर, गगन र बालेन बीच तुलना नै हुन नसकिने नेपाली काङ्ग्रेसका नेता चालिसेको भनाई। सर्लाही पुगेका बालेन्द्र शाहलाई समर्थकको भव्य स्वागत, गिरे जिल्ला पुगेर भेटे बालेनले रासपाका 4 जना उम्मेद्वार नै। भ्रष्टाचार नियन्त्रणको पहिलो जिम्मेवारी सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। अख्तियार प्रमुख राईलाई धम्की दिँदा फिलिपिन्समा पक्राउ परेका पाठकलाई ल्याइयो काठमाडौँ। ओली बालेन प्रतिस्पर्धा तीव्र अनुभव भर्सेस परिवर्तनको टक्कर, कसले मार्ला बाजी, यसबारे महत्त्वपूर्ण जानकारी। डाक्टर बाबुराम भट्टराईको निकै घिनलाग्दो पारा, चुनाव लड्दा मन्दिर धाए, उम्मेदवारी फिर्तापछि बाबुको क्रिया समेत किन गरेनन् त, यसबारे महत्त्वपूर्ण समाचार। रेणु दाहालसँगै चुनावी मैदानमा उभिएको सोभिता गौतमले भनिन्, जनतालाई मेयर र सांसद बीचको फरक बुझाउन आवश्यक छ। केपी शर्मा ओली जोडिएको भाइरल कन्टेन्ट सेयर गर्दै भावनाले भनिन्, अनि यस्तालाई हामीले भोट हालेर जिताइदिनु पर्ने। आजदेखि निर्वाचन प्रहरी फिल्डमा खटिए, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने बदलिएको नेपाली काङ्ग्रेसले खोजे देउबाको साथ। रवि र बालेनको एकताबारे के के भन्यो त काङ्ग्रेसले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको चुनाव प्रसारमा लक नक्सा लिन ओडा कार्यालयमा आइज भन्ने व्यक्ति ओडा सदस्य नेमाङ भएको खुलासा। रवि बालेनको सहकार्य नटिक्ने नेपाली काङ्ग्रेसको ठहर, यस्तो दियो कारण। बालेनको उम्मेदवारीले दबावमा परेका केपी ओली वर्षौंपछि मतदाताको घर दैलोमा मतदाताहरूले थर्काउन थाले। सेयर बजारको ओह्रालो यात्रा कायमै, 8 अर्ब 69 करोडको भयो कारोबार। धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। चुनावी अभियानमा नहिँड्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको सङ्केत। र दर्शक महानुभावहरू, देशभर चुनावको रस्साकसी कहाँ के कस्तो अवस्था छ त्यसबारे पनि विशेष रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीलाई नेता प्रभु शाहको प्रश्न, तपाईको सरकारभन्दा पनि बढी म्याद जाँचबुझ आयोगलाई किन दिँदै हुनुहुन्छ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने बदलिएको नेपाली काङ्ग्रेसले शेरबहादुर देउबाको साथ खोज्दै उनको निवास पुगेको छ। यसैबीच शेरबहादुर देउबाले भने दर्शक महानुभावहरू, चुनावी मैदानमा अर्थात् चुनाव जिताउनको लागि आफू मैदानमा नआउने सङ्केत देखाएका छन्। यसैबीचमा यता नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहलाई विदेशीले एक गराइदिएको आरोप लगाएका छन्। बुधबार अनमनगरमा आयोजित पत्रकार सम्मेलनमा नेपाली राजनीतिमा भारतको प्रभाव परेको टिप्पणी गर्दै रवि र बालेनको एकता रहरले नभई कसैले गराइदिएको र गठबन्धन भएको उनले बताएका छन्। अहिलेको निर्वाचन राष्ट्रपतीय प्रणाली जस्तो हुनु पुगेको चालिसेले बताएका छन्। काङ्ग्रेस संसदीय प्रणालीकै पक्षधर रहेको बताउँदै उनले राष्ट्रपतीय प्रणालीको झल्को दिने गरेको निर्वाचनमा आफूलाई धकेलेर लगेको बताएका छन्। चालिसेले भने रवि र बालेनले रहरले गठबन्धन गरेका होइनन्, यो गराइएको गठबन्धन हो। ठगीमा मुसिएर आकर्षण घटेपछि अर्कालाई ल्याएर राखिएको छ। उनले काङ्ग्रेस सभापति गगन थापा र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच तुलना नै हुन नसक्ने समेत जिकिर गरेका छन्।
दर्शक महानुभावहरू, देश विकास गर्न नसकेर जनताहरूबाट टेस्टेड भएर पछारिएका नेताहरू पनि यति बेला सत्ताको साँचो खोज्दै देश दौडाहामा शीर्ष नेताहरू पुगेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारका लागि देश दौडाहामा निस्किएका छन्। निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्ने र भावी प्रधानमन्त्रीको दावेदारी बलियो बनाउने रणनीतिका साथ मुख्य दलका प्रमुखहरू यति बेला केन्द्रदेखि जिल्लाका घर दैलोसम्म पुग्न थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी अभियानका क्रममा देशभरका विभिन्न भागहरूमा सक्रिय रहेका छन्। शुक्रबार पोखरा पुगेका थापा त्यस लगतै कोशी र मध्य प्रदेशमा पुगेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने आफ्नै निर्वाचन क्षेत्र झापा 5मा केन्द्रित भएका छन् र रासपालाई लडाउनको लागि निकै ठूलो जुक्ति लगाएका छन्। यता रासपा सभापति रवि लामिछानेले चितवन नवलपरासी क्षेत्रलाई प्राथमिकता राखेका छन्। दर्शक महानुभावहरू, उता पुष्पकमल दाहाल प्रचण्ड संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपाको लहरलाई स्टन्ट र भ्रमको संज्ञा दिँदै जनताहरूलाई समेत आफूलाई भोट हाल्न अपिल गर्दै हिँडेका छन्। अन्य दलका नेताहरू पनि चुनावी मैदानमा सक्रिय छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ दर्शक महानुभावहरू धरान र पूर्वी पहाडमा केन्द्रित छ भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ मध्य प्रदेशका सभाहरूमा व्यस्त छन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा लुम्बिनी प्रदेशको दौडामा छन्। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म मात्रै औपचारिक चुनावी सभा र घर दैलोका लागि समय तोकेको छ। यद्यपि नेताहरूले यसअघि नै विभिन्न बहानामा चुनावी गतिविधिहरू सुरु गरिसकेका छन्। दर्शक महानुभावहरू, तपाईँहरू कसको पक्षमा हुनुहुन्छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल झन्झन तातिँदै गइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासोको शिखरमा पुगेको यो क्षेत्र ओली र बालेन लगायतका उम्मेद्वार घर दैलो र मतदाता भेटघाट कार्यक्रममा सक्रिय हुँदा थप चुनावी माहौल बढेको छ। झापा 5मा नेकपा एमालेको परम्परागत गढ हो। यस क्षेत्रमा ओली 6 पटक निर्वाचित भइसकेका छन्। यसै क्षेत्रबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत भइसकेका छन्। उनै ओली झापा 5बाट पुनः निर्वाचित हुने रणनीतिसहित घर दैलो टोल स्तरीय भेटघाट र कार्यकर्ता भेलामा व्यस्त रहेका छन्। विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिएका छन्। यता रासपाबाट उम्मेद्वार बनेका बालेन शाह भने पुरानो राजनीतिक विकल्पको नारासहित मतदातामाझ पुगिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्कार स्थापित गर्ने दावी गरेका छन्। यति बेला रोचक दृश्य झापामा देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सत्ता जोगाउन जेनजी युवाहरूको हत्या गर्ने केपी शर्मा ओली र आर्जु देउबाहरू अनि सत्ता पाउनको लागि युवाहरूलाई उस्काउने रवि लामिछाने र बालेन्द्र शाह जस्ता दुवै अतिवादीहरूबाट देशलाई जोगाउनु पर्ने बताएका छन्। बुधबार वीरगञ्जको छपकैयामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व मन्त्री प्रभु शाहले आयोग जेनजी आन्दोलनका हत्यारा केपी ओलीसँग डराएको प्रमाणित भइसकेको पनि स्मरण गराए। उनले भने जेनजी पुस्ताले देशमा सुशासन कायम गर्न भ्रष्टाचारीलाई कारवाही गर्नको लागि सचेतपूर्वक आन्दोलन गरे, तर सत्ता जोगाउन केपी शर्मा ओलीले गोलीको वर्षा गराए, युवाहरूको हत्या गराए अनि उता युवाहरूलाई बलिको बोको बनाए। सत्तारोहण गर्ने रवि लामिछाने र बालेन्द्र शाहहरूबाट यो देशलाई बचाउनु पर्दछ, दुवै अतिवादीलाई कारवाही हुनुपर्दछ। उनले भदौ 23 र भदौ 24 गतेको जेनजी आन्दोलन पछिको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको औचित्यमाथि पनि प्रश्न उठाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारको आयु नै सकिने बेला भइसक्दा पनि यो सरकारले बनाएको जाँचबुझ आयोगले काम गर्न नसक्नु भनेको आयोगको असफलता भएको प्रभु शाहको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता चुनावी अभियानमा नहिँड्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संकेत गरेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका कुनै पनि चुनावी कार्यक्रमहरूमा तत्काल सहभागी नहुने संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहसँगको भेटमा उनले आफू हाल आफू चुनावी अभियानमा हिँड्ने कुनै कार्यक्रम नरहेको बताए। भेटका क्रममा देउवाले प्रदेश सरकारले भयरहित र निष्पक्ष निर्वाचन हुने वातावरण बनाउन विशेष ध्यान दिन मुख्यमन्त्रीलाई शाहलाई आग्रह गरेका थिए। साथै उनले काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउन सक्रिय हुनुपर्ने समेत धारणा राखेको जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने र भन्दै बदलिएको नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाको साथ खोजेको छ। दर्शक महानुभावहरू, यसैबीच यता धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रासपामा प्रवेश गरेका छन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष तथा उम्मेद्वार राजीव झा रासपा प्रवेश गरेका छन्। धनुषा क्षेत्र नम्बर 3 का राष्ट्रिय मुक्ति मोर्चा पार्टीका उम्मेद्वार झा आज रासपा प्रवेश गरेका हुन्। उनलाई एक समारोहका बीच रासपाका उम्मेद्वार मनिष झाले पार्टीमा स्वागत गरेका हुन्। उनी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष हुन्। उनीसहित राष्ट्रिय मुक्ति पार्टीका अन्य कार्यकर्ता पनि रासपामा प्रवेश गरेका छन्। यसअघि दर्शक महानुभावहरू, रासपामा प्रवेश गर्नेहरूको यति बेला लर्को लागेको छ। त्यसैले पुराना दलहरू अतालिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेनको उम्मेद्वारीले दबावमा परेका ओली वर्षौंपछि मतदाताको घर दैलोमा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय चुनावमा आठौं पटक उम्मेद्वार बनेका छन्। 2048 यता संसदीय चुनावमा प्रत्यक्षतर्फ सबैभन्दा धेरै पटक उम्मेद्वार बनेको सम्भवतः ओली एक्ला नेता हुन्। विगतका 7 मध्ये 6 चुनावको नतिजा उनकै पक्षमा छ। अब 21 फागुनपछि के हुन्छ? ओलीको संसदीय यात्रा रोकिन्छ या थप अगाडि बढ्छ? यति कुरा जान्न र बुझ्न यति बेला झापा 5 देश विदेशमा अनुमान र विश्लेषणको केन्द्र बनेको छ। झापा 5मा भने स्वयं उम्मेद्वार र मतदाता 21 फागुन पछिको अवस्था आकलन गर्न सकिरहेका छैनन्। यसको दर्बिलो एउटा उदाहरण हो केपी ओलीको यसपटकको चुनावी घर दैलो कार्यक्रम। आगामी चुनावको लागि दोस्रो चरणको कार्यक्रम सुरु भएकै छैन, तर हेभीवेट भनिएका उम्मेद्वारमा देखिएको छटपटी र दौडधुपले झापा 5को चुनाव इलेक्सन अफ the nation बन्नेमा दुई मत छैन। दमक, कमल, गौरदह र गौरीगञ्ज त्यही क्षेत्र हो जहाँ ओलीले चुनाव जित्दै आएका थिए। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली कहिले पनि घर दैलोमा नजाने यति बेला पुगेका छन्। बालेनको उम्मेद्वारीले दबावमा परेका ओली वर्षौंपछि मतदाताको घर दैलोमा पुगेका छन्। मतदाताहरूले सिधै केपी शर्मा ओलीलाई यत्रो वर्षसम्म कहाँ हराएको भनेर प्रश्न पनि गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता डाक्टर बाबुराम भट्टराईको पारा चुनाव लड्दा मन्दिर धाए। उम्मेदवारी फिर्तापछि बाबुको क्रियामा समेत नगरेपछि उनको निकै आलोचना भएको छ। दर्शक महानुभावहरू, भनिन्छ मान्छे नास्तिक हुनु खराब होइन, तर पाखण्डी पारा देखाउनु मान्छेको चरित्रको सबैभन्दा ठुलो दाग हो। आफूलाई कट्टर कम्युनिस्ट र नास्तिक देखाउन खोज्ने तर भित्रभित्रै पाखण्डी पारा देखाउने पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको पछिल्लो गतिविधिले भने उनी न त नास्तिक न त कम्युनिस्ट नै बन्न सकेको स्पष्ट भएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार दर्ता गराएका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक समेत रहेका डाक्टर बाबुराम भट्टराईले गत माघ 7 गते गोरखकाली मन्दिरको दर्शन गरी उनले चुनावी अभियानको क्रममा त्यहाँ पुगेर गोरखनाथको प्रसाद रोट ग्रहण गरेको कुरा उनले आफ्नै फेसबुक मार्फत सार्वजनिक गरेका थिए। उनको विगत हेर्दा पनि जब उनी राजनीतिक अभियान वा कुनै स्वार्थको लागि भए मन्दिर धाउने र धर्मगुरुहरूसँग भेट्ने गर्दछन्, तर जब सामाजिक वा सांस्कृतिक विषय आउँछ उनी आफूलाई कट्टर नास्तिक र विशेषतः सनातन विरोधी देखाउन पछि परिहाल्छन्। दर्शक महानुभावहरू, गत साता निधन भएका उनका 97 वर्षीय बुबा भोजप्रसादको अन्तिम विदाईमा उनले गरेको व्यवहारले सनातनीहरूलाई भने आक्रोशित बनाइदिएको छ। उनले बाबुको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो, जसमा उनले छालाको जुत्ता लगाएर दागबत्ती समेत दिएका थिए। दर्शक महानुभावहरू, तिनै बुवाको उनले क्रिया समेत नगरेर लाज मर्दो हरकत समेत देखाएका छन्। यस्ता दर्शक महानुभावहरू, देश बनाउँछु भनेर हिँडेका नालायक नेताहरूलाई कसरी सबक सिकाउनु पर्छ भन्ने हामीले जानेका छौँ भन्दै उनका विरोधीहरूले सामाजिक सञ्जालमा चर्को विरोध गरेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार प्रमुखलाई धम्की दिने फिलिपिन्समा पक्राउ परेका थिए। पक्राउ परेका पाठकलाई काठमाडौँ ल्याइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित 10 जनालाई मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका प्रकाश पाठकलाई काठमाडौँ ल्याइएको छ। गत पुस 29 गते फिलिपिन्सबाट पक्राउ परेका पाठकलाई बुधबार काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। इन्टरपोल र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले उनलाई काठमाडौँ ल्याएको हो। उनले भने उनी विरुद्ध पहिले नै परिसरमा जारी परेको थियो, थप अनुसन्धान हुँदैछ। काभ्रेका 33 वर्षीय पाठक फिलिपिन्सको मालोसोबाट पक्राउ परेको जानकारी प्राप्त भएको छ। पाठक विरुद्ध जबरजस्ती असुली र आपराधिक षड्यन्त्रको आरोपमा डिसेम्बर 12मा इन्टरपोल इन डिफ्युजन समेत जारी गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार नियन्त्रणको पहिलो जिम्मेवार सरकार नै भएको प्रधानमन्त्री सुशीला कार्कीले बताइन्। कार्कीले आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताइन्। अख्तियारको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभालाई स्वच्छ छवि र भ्रष्टाचार विरुद्धकै स्पष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो बनाउनका लागि आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताइन्। उनले निर्वाचनपछि नयाँ जनादेशसहित आउने नयाँ सरकारले जेनजीको भावना अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणमा थप कदम उठाउने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना र कानुनी तथा नीतिगत व्यवस्था भए पनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण हुन नसक्नुको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्ग भएको धारणा प्रष्ट पारेकी छन्। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्ग बेग्लै संरचना चाहिने बताएकी छन्। दर्शकवृन्द, यसैबीच यता गिरे जिल्ला पुगेर बालेन्द्र शाह बालेनले रासपाका चारैजना उम्मेद्वारलाई भेटेका छन्। मध्य प्रदेशको चुनावी यात्रामा रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गिरे जिल्ला महोत्तरीका चारवटै निर्वाचन क्षेत्रका उम्मेद्वारलाई भेटेका हुन्। आज बिहान बर्दिवासको एक होटलमा उनले रासपाबाट उम्मेद्वार बनेका महोत्तरीका 1, 2, 3 र 4 नम्बरका क्षेत्रका उम्मेद्वारहरूलाई सामूहिक रूपमा भेटेका हुन्। त्यसक्रममा उनले उम्मेद्वारहरूसँग संक्षिप्त कुराकानी पनि गरेका छन्। बालेनको पुर्ख्यौली गाउँ महोत्तरीको एक डारा हो। अभियानको क्रममा हिजै उनी एक डारा पुगेका थिए। बालेन बुधबार बिहानबाट सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाको चुनावी यात्रामा निस्किएका छन्। हिजो उनी सप्तरीदेखि महोत्तरीसम्मको अभियानमा सहभागी भएका थिए। यता भने सर्लाही पुगेका बालेनलाई समर्थकहरूले भव्य स्वागत गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आज बिहान सर्लाही पुगेका हुन्। सर्लाही भ्रमणका क्रममा वरिष्ठ नेता बालेन्द्र शाह सर्लाही 4 स्थित हुलाकी सडक खण्ड हुँदै गडहिया चौक, छनौती लगायतका स्थानहरूमा पुगेका थिए र उनलाई त्यहाँका समर्थकहरूले भव्य स्वागत गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक रस्साकसीबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चितवन 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेकी निवर्तमान सांसद सविता गौतमले मेयर र सांसद बीचको फरक जनतालाई बुझाउन आवश्यक रहेको बताएकी छन्। मतदाताले सोधेको जिज्ञासाको जवाब दिन सामाजिक सञ्जालमा तयार गरेको भिडियोमा सविताले उक्त कुरा आवश्यक रहेको बताएकी छन्। घर दैलो गर्दै गर्दा एकजना दिदीले मेयर हो भनेर सोध्नुभयो। गौतमले भनिन्, मेयर र सांसद बीचको फरक कहिले अहिले हामीले नेपाली जनतालाई बुझाउन आवश्यक रहेको समेत बताएका छन्। मेयरको भूमिका स्थानीय समस्या समाधान गर्ने गरी कार्यकारी हुने र सांसदको भूमिका कानुन निर्माणमा हुने प्रश्न पार्दै उनले भनिन्, सांसदले बनाएको कानुनमा टेकेर मेयरले काम गर्ने हो उनले बताएकी छन्। यसैबीच भनेपछि हामीले जस्तो बनाएको कानुन बसेको छ त्यही कानुनको बेस रहेर कार्यान्वयन हुने हो उनले बताएका छन्। दर्शक महानुभावहरू, गत भदौमा भएको जेनजी आन्दोलनका शहीद श्री यम चौलागाईका बुबा गणेशले झापा 5बाट उम्मेदवारी दिएका एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको बारेमा बुझेर मात्रै अगाडि बढ्नुपर्ने बताएका छन्। उक्त नरसंहार उस्काउने र मच्याउने दुवै तत्त्वहरूबारे जान्न कुनै कसर बाँकी राख्न नहुने बताउँदै उनले मंगलबार आक्रोश पोखेका छन्। मार्न पठाउने पनि यही ठाउँमा छन्, गोली हानेर मार्ने हत्यारा पनि यही ठाउँमा छन्।
त्यो चिन्नुपर्ने हामी जनताले हो। कोही आउँदा अहिले देश नै यही छ कि जस्तो गरी हिँडिरहेका छन्, तर त्यो पार्टीलाई नचिनेका हुन् कि भन्ने मूल्याङ्कन मेरो पनि छ। उनले भने जस्तो 23 गतेको घटनालाई स्टाटस मार्फत आह्वान गर्ने एउटा मान्छे बालेन्द्र शाह हुन्। अर्को घटना घटाउने पात्र केपी शर्मा ओली बा पनि हुन्। यी दुवै यहीँ छन्, ती दुवैलाई चिनाउन हामीले कुनै कसर बाँकी राख्नु हुँदैन, उनले बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा नेकपाका उम्मेद्वार रञ्जित तामाङलाई भेट गर्ने क्रममा उनले अहिले लहै लहै चलिरहेको भन्दै त्यसप्रति सजग हुन आग्रह गरेका छन्। धेरै विषय छन्, समय आएपछि बोलाउला। झापा 5 का जनताले यति चाहिँ बुझ्नु पर्यो, हत्या गर्न उस्काउने पनि यही छन्, हत्या गर्ने पनि यही छन्। यी दुईवटैलाई चिन्न चाहिँ हामी एकदमै जरुरी छ, चौलागाईले बताएका छन्। उनले भने भोलि झापा 5 रणभूमि नबनोस् भन्दै त्यसतर्फ ध्यान दिन मतदातालाई आग्रह समेत गरेका छन्। सो क्रममा उम्मेद्वार तामाङले आफू जेनजीका अधुरा सपना पूरा गर्न लागि परिरहेको समेत प्रतिबद्ध जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डका नजरमा नेपाली काङ्ग्रेस एमाले यथास्थितिवादी, राष्ट्रिय स्वतन्त्र पार्टी विधिवंशकारी र राप्रपा प्रतिगामी शक्ति भएको देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा निर्वाचन 2082 को प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अन्य राजनीतिक दलहरूप्रति कडा टिप्पणी गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गरेको पत्रमा सुशासन र रोजगारी, समाजवादको तयारी, राष्ट्रियता र लोकतन्त्रको रक्षा हाम्रो मूल जिम्मेवारी भएको नारा अगाडि सारेका छन्। पार्टीले चुनावी प्रतिस्पर्धालाई प्रचार प्रसारका शक्तिमा वर्गीकरण गरेको छ। पहिलो क्रान्तिकारी शक्ति नेकपा मात्रै हो जसले समाज रूपान्तरणको स्पष्ट दृष्टिकोण र समाजवादी कार्य दिशा अँगालेको छ। दोस्रो स्थितिवादी नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गर्दछन् जसले मुलुकलाई अहिलेको अवस्थाबाट अगाडि बढाउने कुनै नवीन अवधारणा प्रस्तुत गरेका छैनन्। उनीहरू स्थितिमै रहन चाहन्छन्। तेस्रो पपुलिस्ट शक्ति आफूलाई नयाँ भन्ने तर सिद्धान्त र दृष्टिकोणविहीन 2074को विधिवंश मचाउने तत्त्वसँग जोडिएको शक्ति हो जसले देशका समस्या समाधान गर्ने कुनै दृष्टिकोण प्रस्तुत गरेको छैन। नेकपाले यसरी व्याख्या गरेको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो। चौथो प्रतिगामी पुनरुत्थानवादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो जसले जनक्रान्तिद्वारा उखेलेर फाकिएको राजतन्त्र फर्काउन चाहन्छ। यो देशलाई अगाडि होइन पछाडि धकेल्ने चालबाजी मात्रै गरेको हो। राप्रपालाई प्रतिगामी शक्ति भन्दै राजतन्त्र फर्काउने प्रयासलाई देशलाई पछाडि धकेल्ने चालबाजी भनेको छ। व्यवस्था बदलेका हामीले हो, अब अवस्था पनि बदल्ने हामीले नै छौँ। नेकपाले मतदातालाई क्रान्तिकारी शक्ति छान्न आह्वान समेत गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मधेसको नेता होइन बेटा बन्न आएको सभापति गगन थापाले बताएका छन्। गगन थापाले अब मधेसको नेता बन्न नभई बेटा छोरा बन्न मधेस आएको बताएका छन्। विगतमा मधेसले काङ्ग्रेसलाई धेरै गुण लगाएको स्मरण गर्दै उनले केही कुरामा आफूहरू चुकेको र अब मधेसप्रति पूर्ण समर्पित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यकर्ता भेटघाट तथा अन्तर्क्रियाका लागि मंगलबार सप्तरी आइपुगेका उनले कञ्चन रूप नगरपालिका आयाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकको नेतृत्व गर्न मधेसको भावना बुझ्न अनिवार्य रहेको धारणा व्यक्त गरेका छन्। उनले भने मधेसको नेतृत्व गरेर मात्रै देशको नेतृत्व सम्भव छ। काङ्ग्रेस नेतृत्वको सरकारले सिंहदरबारबाट मधेसका मुद्दा सम्बोधन गर्ने गरी काम गर्नेछ। देश चलाउन केवल जोस मात्र भएर नपुग्ने भन्दै उनले सुझबुझ, प्रतिज्ञा, करुणा र दया पनि आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाली काङ्ग्रेससँग सपना, संकल्प, जोस र अनुभव छ, थापाले स्पष्ट पारेका छन्। उनले युवाहरूको माग सम्बोधन गर्न काङ्ग्रेस बदलिएर आएको र बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने दावी गरेका छन्। पार्टीको पवित्रता र सिद्धान्तमा कतै सम्झौता नगर्ने गरी नेपाली काङ्ग्रेस नयाँ ढङ्गले अगाडि बढेको छ, यहाँ उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव बिथोलिन नदिन जाँचबुझ आयोगको म्याद थप भएको छ। जेनजी आन्दोलन बारेको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका देखिएको हो। गत भदौमा भएको जेनजी आन्दोलनमा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले अब फागुन 21 गतेका लागि निर्धारित निर्वाचनपछि मात्रै आफ्नो प्रतिवेदन बुझाउने लगभग निश्चित भएको छ। सरकारले मंगलबार उक्त आयोगको म्याद तेस्रो पटक थपेपछि कतिपयले विगतमा भएका आन्दोलनपछि गठित आयोगले बुझाएका प्रतिवेदनकै अवस्था दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। तर आयोगका प्रवक्ताले भने म्याद थप्ने काम आफ्नै आग्रहमा भएको बताउँदै केही विश्लेषण र लेखनको काम अझै बाँकी रहेपछि त्यस्तो निर्णय गरिएको दावी गरेका छन्। जाँचबुझ आयोगको कार्यविधि 25 दिनले बढेपछि प्रतिवेदन अन्तरिम सरकारले बुझे पनि त्यो कार्यान्वयन गर्ने जिम्मा निर्वाचनपछि बन्ने नयाँ सरकारको काँधमा पुग्नेछ। चुनावको मुखमा कारबाहीको सिफारिससहित जेनजी आन्दोलनबारे दुईवटा आयोगका प्रतिवेदन आउनेछ। जेनजी आन्दोलन जाँचबुझ आयोगले काम थालेको छ। दर्शक महानुभावहरू को को तानिएलान् भन्ने सबैले चासोको साथ हेरेका छन्। हामी प्रतिवेदन बनाउँछौँ, सरकारलाई बुझाउने हो। हामीले दिएको प्रतिवेदन लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब बाँकी कुरा सरकारको हो, आयोगका सदस्य तथा प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। दर्शक महानुभावहरू, भदौ 23 र 24 गते भएका घटनाहरूमा आन्दोलनकारीहरूसहित कम्तीमा 76 जनाको मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता मधेसको विकासप्रति रासपा प्रतिबद्ध रहेको बालेन्द्र शाह बालेनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको गोलबजार नगरपालिकामा पुगेका छन्। मधेस केन्द्रित जनसम्पर्क तथा सङ्गठन विस्तार अभियान अन्तर्गत बालेन्द्र शाह हिजो गोलबजार उपस्थित भएका हुन्। गोलबजारमा उनले पार्टी कार्यकर्ता, समर्थक तथा स्थानीय युवाहरूले उनलाई स्वागत गरेका थिए। भेटघाट तथा संक्षिप्त सम्बोधनका क्रममा बालेन्द्र शाहले सुशासन, भ्रष्टाचार विरुद्धको अभियान र मधेसको कामप्रति पार्टी प्रतिबद्धता रहेको समेत बालेन्द्र शाहले बताएका छन्। यसैबीच यता दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले दर्शकहरूलाई फ्याँकेको माला दर्शक महानुभावहरू शालिगमा फ्याँकेको भनेर विरोध जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन चुनावी प्रचार प्रसारका लागि मध्य प्रदेश पुगेका छन्।